आँखोमा चाहिँ अलिकति सनबर्न भएछ होइन, के भन्नुहुन्छ? हजुर, यसबाट पूजा शर्मालाई लन्डनको मौसमले कतिको च्यालेन्ज गर्छ?
क्यामेराको अगाडि होस्, मैले मेरो अडियन्सै सोध्छु, भोलि कसले के भनोस् भन्दा पनि मेरो अडियन्सले के भन्ला भन्ने मलाई चिन्ता छ। त्यति मात्र मेरो लागि भगवानै अडियन्स छ, अरू मलाई
सुदर्शनजी अलिकति लगेज उता राखेर यता आउनु पऱ्यो होइन, जोइन गर्नु पऱ्यो है।
यता आउनु।
फर्स्ट टाइम सुदर्शन थापाको ब्यानर होइन, सुदर्शन थापा डाइरेक्टर चाहिँ बाहिर जानु भएको छ, के फरक रह्यो नेपालको मुस्ताङमा खिच्नु र लन्डन युकेको चिसोमा खिच्नुको फरक के रह्यो?
फरक त जहाँ गए पनि सिनेमा नै खिच्ने हो होइन, चाहे नेपालमा खिचे पनि, चाहे मुस्ताङमा खिचे पनि, चाहे अलि युकेमा खिचे पनि सिनेमा नै खिच्ने हो।
सिनेपाटी बिट भाइ
नयाँ एक्सपिरियन्स, नयाँ नयाँ चिजहरूसित सुटिङ गरेर आएको हुनाले चाहिँ एउटा अलि नयाँ किसिमको अनुभव चाहिँ भएको छ।
आउनु।
पक्कै पनि त्यो चिजहरू राम्रो होला पछि भन्ने लाग्छ मलाई चाहिँ।
अलिकति सनबर्नको इफेक्ट देखिरहेको छु मैले हिरोमा र तपाईँमा विशेष गरी होइन, पूजाजीमा चाहिँ सायद मेकअप अघि प्लेनभित्रै केही गर्नुभएको थियो कि?
ए होइन होइन, मेरोमा किन होइन, फ्रेङ्कली कुरा गर्दा मेरो हात खुट्टा डढ्छ, मुख चाहिँ कहिल्यै डढ्दैन।
हजुर, के भन्न चाहनुहुन्छ सुदर्शनजी?
के को बारेमा?
सनबर्न भएर अलिकति इफेक्ट
ए होइन, अलिकति अब खास त्यस्तो सनमा त हामीले काम गर्न पाएनौँ, अलिक चिसोमै काम गरेँ।
घामै हालाएन।
चिसोले चाहिँ बन्द भएको हुनसक्छ बरु होइन, सन बन्द भन्दा पनि। अनिखेरि अलि काम भनेको मुस्किलले देख्यौँ हामीले युकेमा।
अलिक केही दिनको लागि मात्र सुटिङ लगभग भन्ने सुनेको थियो, तर लगभग 2 महिना नै तपाईँहरू बस्नुभयो होइन, किन अलिकति लम्बियो?
हजुर हजुर, होइन अलिकति वेदरको कारणले पनि हामीले सुटिङ अब यसको 95% चाहिँ उतै युकेमै सुट थियो, तर पनि अलिकति केही चिजहरू अझै ब्यालेन्स रहेको छ। भनौँ वेदरको कारणले गर्दाखेरि हामी ठ्याक्क त्यो न विन्टर न समर भयो कि बिचको पऱ्यो, अनि त्यो कारणले गर्दा पानी पर्ने, त्यही त हो नि, वेदर बिग्रेको कारणले गर्दाखेरि चाहिँ अलिकति समय लाग्यो भने।
चिसोलाई लिएर होइन, जस्तो पूजाजीको अलिकति नटखटापन चलिरहेको छ कि नेपालमा पनि होइन, हामी देखिरहेको हुन्छौँ। लन्डनमा पुगेपछि के परिवर्तन पाएको देख्नुभयो, केही देख्नुभयो तपाईँले? या त्यो यथावत थियो उहाँको अलिकति चुलबुलेपनहरू होइन?
अब मान्छे पूजा यहाँ जस्तो लन्डनमा पनि त्यस्तै नै हो, केही फरक छैन, उस्तै नै हो। सबैजना लन्डनले हामी मध्ये कसैलाई पनि चेन्ज गर्न सकेन।
आकाशजी र पूजाजी होइन, तपाईँले लन्डनबाट के बोकेर आउनुभयो?
लन्डनबाट लन्डनवासीको हाम्रो नेपाली दाजुभाइहरूको धेरै नै धेरै माया बोकेर आएको छौँ र रामकानीको हामीले सो पनि गरेको थियौँ होइन। कतिपय हाम्रो सो त धेरै नै भइसकेको थियो, तर पनि हामी त्यहाँ छौँ भनेर सो पनि भयो र राम्रो हुन्छ नि, धेरैजनाले एकदमै एप्रिसिएट गर्नुभयो, हामीलाई भेट्नुलाई मात्र भने आउनुभयो। लन्डनमा चाहिँ धेरैजना हुनुहुन्छ हामीलाई एकदमै माया गर्ने र एकदम खुसी लागेको छ। अब फेरि फेरि कहिले जान्छ त्यो त थाहा छैन, तर जति हामीले 2 महिना बितायौँ एकदमै काम पनि राम्रोसँग भयो र त्यहाँको लन्डनको नेपाली दाजुभाइहरूले पनि एकदम माया गर्नुभयो।
आज नेपाल ल्यान्ड भइराख्दा चाहिँ होइन, लन्डनमा एकदमै धेरै के मिस गरिराख्नु भएको छ?
अब लन्डन हुँदा पनि नेपाल मिस हुन्थ्यो धेरै, अब जहाँ जाँदा पनि नेपाली मिस हुन्छ धेरै, जहाँ गयो नि अब मन त नेपाली नै हो होइन।
हजुर हजुर
त्यही हो, जस खुसी लाग्छ देश विदेशमा पनि हाम्रो नेपाली मुभीलाई माया गर्ने व्यक्ति हुन्छ नि, अब अडियन्सहरू धेरै हुनुहुन्छ रहेछ, धेरै कुरा बुझ्नुमा आयो हामीले होइन।
हजुर हजुर।
जस यसरी नै सधैँ माया गर्नुहुन्छ होला उहाँले भन्ने आशा गर्छु।
सपिङ चाहिँ कतिको गर्नुभयो पूजाजीले लन्डनमा?
सपिङ?
हजुर।
सपिङ त्यति धेरै
स्टोरीहरू हालिराख्नुहुन्थ्यो रमाइलो गरेको होइन?
होइन, हामीले चाहिँ सुटिङको लागि लुगाहरू लिइरहनु पर्थ्यो नि त, त्यही नजिकै हुन्थ्यो नि त।
हजुर
सपिङ त अभियसली गरिन्छ नै होइन। त्यहाँमाथि मलाई त मलमा मैले भने नि खाना नदेऊ पानी नदेऊ, तर मलाई मलमा दिनभरि राखिदियो म खुसी हुन्छु।
हजुर
जस्तो अलिकति पूजा आकाश फ्यान क्लब पनि भन्ने आज सुन्यो होइन, अलिकति उहाँहरू पनि आउनु भएको रहेछ, अलिकति उहाँहरूलाई अगाडि तानेर केही बोलाउनु लाउनु न, खोइ कता हुनुहुन्छ?
हजुर।
अलिकति पूजा आकाश ग्रुप यता आउनु त, अलिकति फ्यान क्लब
कतिजना
तपाईँ आउनु
ग्रुप
यता आइदिनु पूजा आकाश।
यो आज होइन, जस्तो यो किसिमको उत्साह तपाईँहरूलाई कहाँबाट आउँछ? बच्चा बोकेर आउनु भएको छ होइन, यति परदेखि पूजा आकाशजीलाई भेट्नलाई फ्यान क्लबै खोल्नु भएको छ तपाईँहरूले, के भन्न चाहनुहुन्छ?
हामी एकदम माया गर्छौँ उहाँहरूलाई होइन, उहाँको लागि एनी टाइम हामी फ्री, एनी टाइम जसरी भए पनि, जसरी भए पनि जहाँ पनि आउँछौँ, खुसी
अहिले उहाँहरूलाई भेट्दा चाहिँ कस्तो लागिरहेछ? हजुर।
एकदम धेरै धेरै खुसी।
वाक्यमा बयान गर्न सक्दैनौँ हामी।
जस्तो भोलिको दिनमा होइन पूजाजीले अर्को एक्टरसँग काम गर्नु होला, आकाशजीले अर्को हिरोइनसँग काम गर्नु होला होइन, त्यति बेला चाहिँ यो क्लब कसरी एक्टिभ भएर रहन्छ त?
अरूसँग काम गरे पनि हामी माया चाहिँ पूजा आकाशलाई नै गरिरहन्छौँ।
वाउ, सो स्विट।
हाम्रो साथ र माया सपोर्ट चाहिँ पूजा आकाशलाई नै हुन्छ।
हजुर। फ्यामिलीलाई गिफ्टहरू बोकेर आउनुभएको छ कि छैन लन्डनबाट?
सबैलाई बोकेर आएको छु, हजुरहरूलाई पनि बोकेर ल्याएको छु,
ए हो, thank you so much.
सबैलाई यस्तो कतिपयजनालाई
एभ्री वान सबैलाई ल्याएको छु।
के ल्याउनु भएको छ खास?
माया होला धेरै होइन?
माया हो।
खोलेर हेर्नुपर्छ, लगेज खोलेर हेर्नुपर्छ के के ल्याएको छ।
हाम्रो लागि त केही चाहिँदैन, माया
जस
त्यो गिफ्ट चाहिँ पूजाजीले सायद किनिदिनु भएको थियो, मलमा डुलिराख्नु भएको थियो उहाँ।
होइन, जस अब त्यो त नभनौँ अब के के किनिन्छ किनिन्छ होइन, तर पनि त्यहाँ लन्डन बस्दा पनि नेपालमा के भइरहेको छ हेर्न एकदम मजा आउने रहेछ होइन। कतिपय फिल्महरू मैले छुटाएँ, अब भोलि पर्सि गएर हेर्न मन लागिरहेछ।
हजुर हजुर
अनि त्यही हो, अब जहिले पनि एउटा हुन्छ नि त्यो बानी परिरहेको एउटा मिस हुने रहेछ।
हजुर हजुर
मेन त खाना, त्यही पनि हामीलाई त्यहाँको नेपाली दाजुभाइहरूले खुवाउनुहुन्थ्यो, तर पनि मिस हुने रहेछ कि त्यो अमिलो पिरो। त्यही
प्रदीप खड्काको फिल्म हेर्ने चाहिँ इच्छा छ तपाईँको, हामीले त्यसरी बुझौँ।
मैले सुनेको थिएँ, मैले हेर्न त पाएको थिएन, म किन काममा एकदम बिजी थिएँ, के के फिल्मको रेकर्ड ब्रेक गरेर के समथिङ सुनेको थिएँ, राम्रोसँग हेर्न पाइनँ। खुसी लाग्यो एउटा फिल्मले अर्को फिल्मको रेकर्ड ब्रेक गरेको भन्दाखेरि। तर होप अब भोलि म हेर्न जान्छु के कस्तो रहेछ।
अनमोलको फिल्मलाई लिएर के छ, जस्तो आज तपाईँ आउनुभन्दा अगाडि अनमोलजी पनि आउनुभयो होइन, अनमोलको फिल्मलाई लिएर के छ? मेरो हजुर 3 पनि अब रिलिज हुँदैछ,
होइन, मैले उता बस्दा पनि मैले अनमोल म्यासेज गराएको थिएँ, विशेष पनि दिएको थिएँ। मैले क्याप्टेन हेर्न जान्छु लन्डनमा पनि भनेर सोचेको थिएँ, त्यसले सुटिङको बेला हामी जान पाएन लन्डनमा पनि।
हामी टिमै जाने भने भुवन दाइले फोन गरेर बोलाउनु पनि भएको थियो हामी टिमलाई नै, तर सुटिङ टाढा भयो।
अनि मैले अनमोललाई भनेँ म ए मेरो हजुर आएर हेर्नेछु, किनभने उसको मैले फिल्म कुनै पनि छुट्याएको थिएन, त्यही एउटा क्याप्टेन छुट्याएको, तर पनि हेर्छु छ होला। र ए मेरो हजुर त अभियस
अलिकति फिल्मको बारेमा थोरै भनिदिनु होला। अब लगभग यो फिल्म कहिलेसम्म रिलिज हुन्छ होइन, र कहिलेसम्म यसको बाँकी कामहरू सकिन्छ?
अब यसको काम अलिकति बाँकी नै छ होइन। हामी यसपछि अब अलिकति नेपालको अप्पर मुस्ताङ अथवा मनाङ र इन्डियामा पनि केही पार्टहरू सुटिङ राखेको छौँ हामीले। फेरि इन्डियामा पनि अलिकति छ सुटिङहरू। यो सबै सकाएर टेन्टेटिभ सेप्टेम्बरतिर रिलिज गर्ने, मतलब भनेको साउन भदौ दसैँ अगाडि।
नयाँ हिरोको काम कतिको आउटपुट पाउनु भएको छ डिरेक्टरको हिसाबले?
एकदमै राम्रो। खै कता सोनाममा होइन,
बोलाउनु नखोजेको त
छोरा
खै छ अलिकति, खै मिडियासित लजाएर होला सायद है। एकदम राम्रो काम गरेको छ। अब आकाश र पूजाले त डेफिनेटली राम्रो गर्ने नै भयो, उनीहरूले त अब रामकालीमा सँगै काम गरिसक्यो। सोनामले पनि राम्रो काम गरेको छ। एउटा राम्रो भनौँ न अलिक फरक फरक लुक्सको नयाँ हिरो एउटा इन्डस्ट्रीले पाउँदैछ पक्कै पनि।
जाँदा।
आकाशजी अलिकति मोटाउनु भएको हो, गाला पुको पुको देखिरहेको छ।
हो।
आकाशको लन्डनमा खालि जिम मात्र गरेर बस्थ्यो, दिनको 4 घन्टा जिम गरेर बस्थ्यो।
जिम नै हो।
ओके, वरुण धवनलाई पनि भेट्नु भएको थियो है यहाँहरूले,
हजुर, एकदम इन्ट्रेस्टिङ कुरा।
हजुर हजुर।
अलिकति भनिदिनु न त्यो मेमोरी चाहिँ।
अनि कतिपयमा चाहिँ के आएको थियो भने हामी नेपाली कलाकारले इन्डियन कलाकारलाई उसो गर्नु, तर हामी चाहिँ के भने उहाँ भएको ठाउँमा कुद्दै गएको चाहिँ होइन, किनभने हामी जहाँ बस्नेको होटल हो उहाँ पनि त्यहीँ बस्नु भएको।
हजुर
किनभने हाम्रो प्रड्युसर जुन चाहिँ एबी प्रडक्सन हुनुहुन्छ, उहाँले हामीलाई कुनै पनि कुनैमा चिजमा पनि कमी गराउनु भएको थिएन। जुन चाहिँ अब उहाँहरूले बलिउड फिल्म पनि गराउनु भएको थियो, उहाँहरूको जहाँ राख्नुहुन्थ्यो हामीलाई पनि त्यही राख्नुहुन्थ्यो। अनि 2 दिन जति त उहाँहरूको अब इन्क्लाब पार्टी थियो, पार्टीभन्दा हाम्रो सुटिङ सकेर हामी जान्थ्यौँ, जाँदाखेरि एउटै होटलमा भएपछि भेटिन्छ त्यो। तर के लेखेको थियो भने नेपाली कलाकारहरू आफ्नो उस बिर्सिन्छ, त्यस्तो होइन। यदि कुनै एउटा डक्टर छ भने कुनै ठाउँमा त्यो डक्टरले एउटा आफ्नो एम हुन्छ कि त्यो डक्टर जस्तै बनौँ भनेर, त्यस्तै हामीलाई पनि के हुन्छ नि एउटा कलाकारलाई कलाकारकै चिज हेर्ने हो क्या। म कलाकार छु, म अब अरू चिज त हेर्न सक्दैन नि त, उनीहरूको एक्टिङै हेरेर म जस्तो कि मलाई सबैलाई थाहा छ म ढाँट्दा पनि ढाँट्दिनँ।
हजुर
आज म यो ठाउँ हुनुको रिजनै म एकजना कलाकारको फ्यान छु र त्यो कारणले म यहाँ छु होइन।
हजुर,
जस्तै उहाँहरू त्यहाँ हुनुहुन्छ कि हामी एउटै फिल्डको मान्छेलाई कुनै जातभात, कुनै कल्चर, कुनै ट्रेडिसनल, कुनै यो देशको त्यो भनेको चाहिँ अझै अलिकति राम्रो आफूलाई पनि सुहाउँदैन, त्यस्तो चाहिँ नभनौँ।
सायद त्यो ठाउँमा शाहरुख खान भेट्नु भएको भए के हुन्थ्यो?
के हुन्थ्यो होला त्यो moment?
Oh my God, oh my God भन्थ्यो होइन।
वरुण धवनको ठाउँमा शाहरुख खान।
हामी के छ भनेदेखि जहाँ सुटिङ गरिरहेको थियो, लन्डनमा सुटिङ भइरहेको थियो, त्यो ठाउँमा एउटा मात्रै युनिट होइन, हाम्रो चाहिँ अब बलिउडको 4-5वटा युनिटसितै भेट भयो। जस्तै त्यहाँ पागलपन्थी सुटिङ भइरहेको थियो होइन, अनिखेरि जोन अब्राहमहरू, अनिल कपुरहरू सबैसित भेट भएको थियो होइन।
कति त हामीले खिचेनौँ, हामीलाई यही तपाईँहरूले यस्तो गाली गर्नुहुन्छ भनेर, किनभने धेरै कलाकार
हामीले गाली गरेका होइनौँ, प्रश्न
गाली गरेको छैन, गाली गरेको।
होइन उहाँ हजुरहरूलाई भनेको होइन, कतिपय चिज हुनुहुन्छ नि त।
कतिजना लेख्नुभयो?
अनि मेरो फेसबुकमा एकजना हुनुहुँदैछ नन स्टप 10 दिनसम्म त्यही चिजको कमेन्ट भएको भइरहेछ क्या, मलाई छ्या भनेर म त्यो चिजलाई म्युटै गरिदिएँ। अनि
अर्को समूहको फ्यान हुनुहुन्थ्यो होला सायद।
I don't know त्यो चाहिँ कसको समूह होइन, उहाँहरूको समूहलाई कङ्ग्रेचुलेसन होइन, जे सोच्नुहुन्छ। तर पनि धेरै कलाकार हुनुहुन्थ्यो र त्यसपछि हामीले खिचेनौँ, हामी त्यहाँ भेट्यौँ होला जस्ट।
अहिलेको प्रश्नको उत्तर आएन, यदि त्यो ठाउँमा शाहरुख खान हुनुभएको थियो भने तपाईँको रियाक्सन के हुन सक्थ्यो होला?
शाहरुख खान हुनुभएको के?
मैले भनेको छु नेपालमा आउँदा हाम्रो यहाँ विजय दाईहरू पनि हुनुहुन्छ, विजय दाईले हेर्नुभयो शाहरुख खान, विजय दाई पनि एकदम फ्यान हुन्छ शाहरुख खानको, म पनि उहाँ जानुभयो। तर म कृष्ण मन्दिरमा सुदर्शनजीलाई पनि थाहा छ, म रुँदै बसेँ होला। किन मैले के मेरो चाहिँ एउटा के घमण्ड छ भने यदि म उसलाई भेटेँ भने म फेस टु फेस भेट्छु, तर त्यो यसो गरेर किनभने मेरो लागि पनि यहाँ माया गर्ने दर्शक धेरै हुनुहुन्छ होइन, म आफूले त्यसो गर्दा त्यो चिज अलिक राम्रो देख्दैन भने म जुन दिन उहाँलाई फेस टु फेस भेट्छु बरु राम्रोसँग कुरा गर्छु। तर त्यसरी किनभने म आफ्नो म के हुँ त्यो पनि म बिर्सिँदिनँ, म मेरो फ्यान फलोइङ पनि त्यति धेरै छ, उहाँले यति माया गर्नुहुन्छ र उहाँको रेस्पेक्ट पनि म राख्छु। एक दिन यसरी वरुणसँग यसरी टेबल टक यसरी गफ गरे जस्तै उहाँसँग नै भेट्यो भने त्यसरी गर्छु, तर म त्यसरी
हवस्, थाकेर आउनु भएको छ होला, धेरै धेरै धन्यवाद।
Thank
All the
Thank you
you.
best.
so much आइदिएकोमा।
यो माइकहरू हटाइदिनुहोस् त प्लिज।
Okay, thank you so much, love you.
यो माइकहरू हटाइदिनुहोस्।